बातिकाजी, हाम्रो काठमाडौँ ट्रिब्युन, नेपाल ट्रिब्युनसँग हजुरले समय दिनुभयो बोल्नको लागि। अनि हजुरको अहिलेसम्म नेपाल टुर चाहिँ के कस्तो भयो होला?
राम्रो भयो। मैले कतिजना लिसनरहरूलाई भेट्नु पाएँ। उहाँहरू आएर मलाई फिडब्याक दिँदाखेरि हाम्रो एउटा अर्कै किसिमको कनेक्ट जस्तो भयो। सो इन अ वे म पनि अर्कै वेमा इन्सपायर्ड भएँ। सो राम्रो भयो भन्नुपर्छ।
हजुर, वर्क र टुर।
म फुल टाइम अकाउन्ट, म अहिले चाहिँ दुइटा फुल टाइम जबै गरिरहेको छु। म एकदम थाकेको पनि छु अहिले, तर अहिले चाहिँ ब्रेक छ, विन्टरको ब्रेक, हलिडेजको ब्रेक छ। अब गएर फेरि काम गर्नुपर्छ। अब बिस्तारै त्यो सबै कुरा बिस्तारै गर्नुपर्छ ब्यालेन्समा। हजुर।
हजुर, तपाईँलाई चाहिँ एज अ फिमेल सिङ्गर चाहिँ कस्तो स्ट्रगल्स फेस गर्नुपर्छ होइन नेपालमा कम्पेयर टु हुन्छ नि मेल सिङ्गर्स, तपाईँको के एक्सपिरियन्स छ त्यसमा?
सो फिमेल सिङ्गर सङ राइटर भएर चाहिँ म चाहिँ खासमा मेरो म्युजिकको जर्नी चाहिँ यहाँ स्टार्ट भएको होइन। म चाहिँ 17-18 इयर्स हुँदादेखि अन्डरग्राउन्ड सिनमा थिएँ। मैले अटेन्सन चाहिँ अलिकति अहिले पाएको। 17-18 हुँदा चाहिँ म एउटा मेटल ब्यान्डमा थिएँ अनि अन्डरग्राउन्ड सिनभरि मेटल मात्रै थियो। तर म मेटल ब्यान्डको एकदम सेन्टर पिसै थिइनँ, म चाहिँ मोर लाइक फिचरिङ आर्टिस्ट जस्तो थिएँ।
त्यो ब्यान्डको नाम?
गथिका। सो फिचरिङ आर्टिस्ट जस्तो थिएँ। अनि म चाहिँ अरू ब्यान्डहरूसँग पनि कोलाबोरेट गर्थेँ।
हजुर।
अनि त्यति बेला हाम्रो सिनमा यस्तो यस्तो धेरै जनरहरू थिएन क्या, एभोल्युसन भर्खर स्टार्ट भइरहेको थियो, तर सेन्टरमा थियौँ हामी, एकदमै नै धेरै नयाँ कुराहरू भइरहेको थियो। अनि त्यति बेला चाहिँ म म्यागजिनमा पनि काम गर्थेँ। अनि म्यागजिनमा काम गर्दा चाहिँ मैले म्युजिकको नर्मली इन्चार्ज हुन्थेँ क्या। अनि त्यति बेला मेरो फ्यामिलीको चाहिँ कहिले पनि मिडिया, म्युजिक यस्तोहरूमा एक्सेस भएको फ्यामिली चाहिँ होइन, एकदमै म्युजिकल फ्यामिली हो। मेरो आमाजी, मेरो मामा सबैजना एकदम धेरै म्युजिकको पारखीहरू, अनि तर एक्सेस चाहिँ भएको होइन क्या यसरी मिडियामा। तर म त्यति बेला 18 इयर्स जति हुँदा म म्युजिकको इन्चार्ज भएर फर्स्ट टाइम एभर मलाई कडेन्जा भन्ने हाम्रो जाज ब्यान्ड एकदमै राम्रो हुनुहुन्छ दाइहरू, उहाँहरूको इन्टरभ्यू लिनुको लागि म पाटन म्युजियममा साउन्ड चेक भइरहेको थियो उहाँहरूको, म त्यहाँ गएँ। That change everything for me क्या। त्यो साउन्ड चेक यस्तो अम्युजिङ लाग्यो मलाई। सो त्यो एक्सेसहरू, त्यस्तो एक्सेस थियो मसँग। मैले अल्बाट्रसको दाइहरूलाई फलो अराउन्ड गरेँ फर मन्थ्स, उहाँहरूको प्र्याक्टिस सेसनहरूमा हुन्थ्यो एभ्रिथिङ। तर मैले सबै किन भनेको भन्दा, अनि म यता मेटल ब्यान्डमा हुँदा पनि सबै म कति सोजहरूमा गएँ। अनि यो सबै सोज, प्र्याक्टिस सेसन, साउन्ड चेकहरूमा चाहिँ एकदमै ठुलो नर्मल हाम्रो म्युजिक भेन्यूहरूमा पनि बेरली 2 or 3 females. मेरो कर्फ्यू पनि त्यसैले मैले गाली खाने घरमा एकदम धेरै केटीहरू छैन के गरिरहेको। So barely 2-3 females, headline गर्दा पनि केटीहरू एकदमै रेयर, सबै केटाहरू। अनि मलाई यस्तो पनि लाग्छ इन अ वे त्यो रिजनले गर्दा पनि सायद मैले सिङ्गर सङ राइटर हुने सपना नबाँधेको हो कि मलाई थाहा छैन। त्यो चाहिँ अब त्यो मेरो आफ्नै इन्टरनल क्वेसन हो। सो हाम्रो रिप्रेजेन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, हुँदो रहेछ होइन। तर मैले त्यसरी सोचिनँ, अब सबै दाईहरू हुनुहुन्थ्यो, केटाहरू, एभ्रिथिङ। सो मलाई चाहिँ कस्तो भयो भन्दा म चाहिँ एकैचोटि आज सङ रिलिज गरेर भोलि मात्रै सबैलाई चिनेको होइन क्या। मैले चाहिँ 18 इयर्सदेखि मैले नेटवर्क बिल्ड गरेर मैले जब बिम्ब आकाश रिलिज गरेँ, I knew a lot of the network. यो म्युजिकको नेटवर्कमा हाम्रो नेपालमा जति पनि साथीहरू हुनुहुन्छ मैले उहाँहरूलाई चिनिसकेको थिएँ, कतिजनासँग काम गरिसकेको थिएँ, not as a musician भए पनि राइटर ओ एनिथिङ कुनै पनि क्यापासिटीमा। सो मलाई चाहिँ त्यस्तो वेमा चाहिँ गाह्रो भएन, किन मलाई अलरेडी चिनिसकेको थिएँ, उहाँहरू मलाई चिनिसक्नु भएको थियो। अनि एकदम धेरै फेमिनिस्ट दाईहरू पनि हुनुहुन्छ सिनमा जो चाहिँ एकदम टपमा हुनुहुन्छ। तर रिप्रेजेन्टेसन चाहिँ थिएन, त्यो कुरा चाहिँ हो। अब मैले सुरुमै गर्थेँ होला त्यस्तो कुरा, तर अरू सबै कुरा चाहिँ मलाई चाहिँ प्रब्लम भएन। सो यो क्वेसन चाहिँ मेबी अरूहरूलाई मोर इम्पोर्टेन्ट, तर म चाहिँ इन्सपिरेसन चाहिँ केटीहरूबाट, थोरै केटीहरू आयो भने हामीलाई एकदम एक्साइटिङ लाग्थ्यो। आशा तामाङ मास्के हुनुहुन्थ्यो, सी is Assam होइन, उहाँको गीतहरू सुन्थेँ म, एकदम धेरै सुन्थेँ।
हजुर।
अभया दिदीसँग पनि मैले, अभया सुब्बासँग पनि मैले, सी मेन्टोर्ड मी एउटा वुमेन इन कन्सर्ट 2011मा। एकदम थोरै केटीहरू तर एकदम इम्पोर्टेन्ट मलाई चाहिँ छाप बसाएर जानुभएको दिदीहरू। तर त्यही हो, अब मलाई त्यस्तो अरू एक्टिभ प्रब्लम्स भन्दा पनि रिप्रेजेन्टेसनको चाहिँ मिसिङ थियो। तर त्यो मोमेन्टसम्म, त्यही मैले भने जस्तै मैले रिलिज गर्ने मोमेन्टसम्म मेरो नेटवर्क चाहिँ बेस चाहिँ स्ट्रङ भइसकेको थियो।
हजुर।
So I don't really have like यो स्टार्टअपको प्रब्लम जस्तो चाहिँ भएन मलाई।
जस्तै तपाईँले अभय दिदीको नाम लिनुभयो होइन, अभय दिदी तपाईँ हुनुभयो, अनि फ्यु फिमेल सिङ्गर्स आस्था मास्के, अनि हाम्रो जेरुसा, श्रुति प्रधान।
श्रीति प्रधान पनि उहाँले मलाई सबै सिकाउनु भएको, जति मलाई टेक्निक थाहा छ, उहाँ चाहिँ मेरो टिचर हो।
जस्तै तपाईँहरू चाहिँ यो अब अन the rise भनौँ न, जुन राइजमा हुनुहुन्छ, जुन हुन्छ नि युट्युबमा हुनुहुन्छ, अब तपाईँको गीत अब जताततै बज्छ नि, त्यसले चाहिँ के पर्सेप्सन चाहिँ के चेन्ज भइरहेछ जस्तो लाग्छ तपाईँलाई नेपालमा हुन्छ नि फर फिमेल सिङ्गर्स के पर्सेप्सन चेन्ज?
या, मलाई डेफिनेटली डेफिनेटली लाग्छ। हाम्रो जेर्सा राई त प्रड्युसर पनि हो। फिमेल प्रड्युसरहरू त हातमै गर्नु मिल्छ है नेपालमा। It's very sad. मलाई पनि आउँदैन प्रडक्सन, म त टेक्निकली त्यस्तो साउन्ड पनि छुइनँ। She's a producer. उहाँले मेरो एउटा गीत पनि प्रड्युस गर्नुभएको। मैले चाहिँ युएसमा भर्खरै टुर गरेको जुन जुलाईमा। मैले आफै गरेको थियो टुर, आफै अर्गनाइज गरेर एदेखि जीसम्म। सबै रिजनल प्रमोटरहरू हुनुहुन्थ्यो। सो मलाई स्टेट स्टेटमा, सिटी सिटीमा दाजुहरूले हेल्प गर्नुभयो, दिदीहरूले, तर I did it all by myself. अनि मैले चाहिँ सोलो सेट नै गर्छु। सो सोलो सेट गरेपछि कति धेरै केटीहरू they came to me, अनि उहाँहरू चाहिँ रुँदै आउनुभएको छ क्या, लाइक हामी चाहिँ सानो हुँदाखेरि हामीलाई चाहिँ गिटार बजाउनु दिएन, गाउनु दिएन, तर अब यस्तो। So they felt really proud and happy that केटीहरूले रिप्रेजेन्टेसन भएर। सो डेफिनेटली पर्सेप्सन चेन्ज भइरहेछ। यति धेरै केटीहरू हुन्छ अहिले इन्डस्ट्रीमा, which is great. Scene change भइरहेछ, कोलाबोरेसन्समा केटीहरू धेरै आइराख्नु भएको छ, आफै पनि सिङ्गल ह्यान्डेडली पनि आफै गरिराख्नु भएको छ। Music is not really about the gender, like केटा केटीको कुरै होइन, लाइक म्युजिक चाहिँ राम्रो चाहिँ हुनुपर्छ, अब त्यो त्यस्तो त होइन, तर पनि ब्यालेन्समा रिप्रेजेन्टेसन आउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने कति धेरै एकदमै नै पोटेन्सियल भएको केटीहरू चाहिँ आउनु नै हुँदैन कहिले पनि because of family and then they have kids and all these things.
हजुर
त्यो चाहिँ स्याड छ, तर पर्सेप्सन चाहिँ चेन्ज भइरहेछ।
हजुर
मैले गर्दा भन्नु चाहदिनँ म, तर त्यो हाम्रो सिनै चेन्ज भइरहेछ।
हजुर हजुर
So everything's working together.
हजुर।
So केटीहरूले मात्रै होइन, केटाहरूले पनि हेल्प गरिराख्नु पर्छ। सो त्यो
तपाईँ अब I think 20 पछि युएस जानुभएको, इमिग्रेट गर्नुभएको होइन, त्यहाँ गएपछि चाहिँ तपाईँले मोर के फ्रिडम पाउनु भएको हुन्छ नि आफ्नो क्रिएटिभिटी एक्सप्लोर गर्न?
मेरो आमाजी, मेरो फ्यामिली, मेरो whole joint family, they really supportive. So सानोदेखि they really encouraging. म चाहिँ इन्डिपेन्डेन्ट नै थिएँ यहाँ आउँदादेखि नै, तर अफकोर्स मेरो कर्फ्यू टाइमहरू छिटो थियो मेरो केटा साथीहरूभन्दा एन्ड एभ्रिथिङ। सो त्यसैले पनि त्यो कुराले चाहिँ मलाई अलिकति बदर गर्थ्यो होला। अब अमेरिका गएपछि चाहिँ मेरो नर्मली फर्स्ट 4 इयर्स चाहिँ मैले कलेज मात्रै गरेको। सो 2012मा गएर 16मा ग्रेजुएट भनेपछि त्यो 4 इयर्स चाहिँ पढ्ने मात्रै काम थियो। अनि पढ्नु बाहेकको any other time I had, त्यति बेला चाहिँ म म्युजिक गर्थेँ। सो त्यस्तो वेमा चाहिँ मलाई आर्टिस्टिक फ्रिडम, अलिकति फ्रिडमको लागि, क्रिएटिभ स्पेसको लागि अलिकति टाइम पाएको भनेर भन्नु मिल्छ।
हजुर। जस्तै कति सिङ्गरहरूले चाहिँ एउटा के इन्स्ट्रुमेन्टल सुन्नुहुन्छ होइन, अहिले अब ट्रेन्ड भनौँ न, अनि त्यसपछि चाहिँ लेख्नुहुन्छ क्या, त्यो तपाईँको पनि त्यही प्रोसेस छ या लेख्ने मात्र अनि त्यसपछि चाहिँ गीत बनाउने त्यो प्रोसेस? हजुर
मेरो चाहिँ त्यस्तै हो, लाइक चेन्ज हुन्छ, थाहै हुँदैन। नर्मली म गिटार कि त किबोर्डमा चाहिँ म लेख्छु। बेसिक छु म त्यो इन्स्ट्रुमेन्टहरूमा, त्यस्तो जादुहरू चाहिँ गर्न सक्दिनँ त्यो इन्स्ट्रुमेन्ट्समा, तर म लेख्नु चाहिँ सक्छु, गाउनु पनि सक्छु, त्यति चाहिँ गर्नु सक्छु।
हजुर।
बेसिक स्किल छ।
अब एज अ सोलो सिङ्गर होइन, अघि पनि कुरा भएको थियो हाम्रो, हजुरको ब्यान्ड छैन भन्ने कुरा भयो, त्यो ब्यान्ड हुँदा या नहुँदा चाहिँ के फरक पर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम फरक हुन्छ। ब्यान्ड भनेको मेरो लागि त कोलाबोरेसन हो। कोलाबोरेसनले नै ग्रोथ गर्नु लाइक हेल्प हुन्छ एन्ड एभ्रिथिङ। म चाहिँ सोलो सिङ्गर सङराइटर हो, म त्यसरी नै खासमा पर्फर्महरू गर्छु, तर अब जता मिल्छ जुन सिटीमा I would like to collaborate with people. So मेरो चाहिँ लाइक माइन्डेड पिपल, म जस्तो फिलोसफी भएको साथीहरू हुनुहुन्छ अनि टेक्निकली पनि साउन्ड हुनुहुन्छ भने चाहिँ म उहाँहरूसँग आफ्नो आफ्नो इन्स्ट्रुमेन्टमा साउन्ड हुनुहुन्छ भने म उहाँहरूसँग कोलाबोरेट गर्छु। चाहिँ अहिले भर्खरको नेपाल टुरमा I collaborated with four other really really dope musicians from अहिलेको काठमाडौँ सिन होइन। अनि उहाँहरूसँग कोलाबोरेसन चाहिँ मेरै ग्रोथ हुन्छ क्या। अब मेरै गीत हो अनि उहाँहरूले हाम्रै अरेन्जमेन्टको हिसाबले उठाइदिनुहुन्छ अनि हामीसँग बजाइदिनुहुन्छ, तर उहाँहरूको त्यो पर्सपेक्टिभले गर्दा त्यो गीतै चेन्ज हुन्छ क्या।
हजुर
अनि the things we say, like उहाँहरूको फिडब्याक, उहाँहरूको एनर्जी, त्यो सबै कुरा कोलाबोरेसनले ग्रोथ मात्रै हुनसक्छ। अब नेगेटिभ कोलाबोरेसन भयो भने चाहिँ मलाई थाहा छैन त्यस्तो एनर्जी चाहिँ, तर त्यस्तो ब्यान्ड भयो भने चाहिँ ग्रोथ एकदम धेरै हुन्छ, किनभने एउटा मान्छेले एउटा कुरा ल्याउँछ त्यही त हो नि कोलाबोरेसन भनेको होइन। लाइक जो मान्छेले अब आफ्नो आफ्नो मान्छेले आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्स ल्याउँछ, आफ्नो आफ्नो बेस्ट भएको कुरा ल्याउँछ ग्रुपमा, एन्ड then त्यसको result is gonna be more like amazing.
हजुरको नेक्स्ट एल्बममा के हामी त्यो देख्न सक्छौँ, मेबी विथ अ ब्यान्ड हुन्छ नि, आफ्नै ब्यान्ड या सोलो नै जाने प्लान छ हजुरको?
ब्यान्ड चाहिँ खासमा मैले कहिले पनि म सिङ्गर सङराइटर हुन्छु भनेर सोचेको पनि थिइनँ। The only reason I started is because म कलेजमा एक्लै भएर म पहिला यहाँ एकदम थुप्रो म्युजिसियन साथीहरू थियो, अनि एकैचोटि I was surrounded by musicians, writers, photographers, film makers, यति धेरै इन्सपिरेसन थियो। त्यो म चाहिँ ग्याप इयरमा थिएँ। त्यसपछि म कलेज जाँदाखेरि म अकाउन्टिङ पढ्नु गएको, सो मेरो कोही पनि त्यस्तो सर्कलै थिएन, अनि मैले कोलाबोरेसन गर्ने वे नै थिएन। अनि त्यसरी मैले एक्लै लेख्नु थालेको। सो सिङ्गर सङ राइटिङ म गर्छु किनभने म एक्लै बाहिर बसेपछि स्केड्युल पनि मिल्दैन मान्छेहरूसँग, म्युजिसियन्स भेटाउनु कति गाह्रो छ। सो अब त्यसरी चाहिँ मैले ब्यान्डलाई बेस गरेर त्यस्तो म आफै गर्छु। अनि त्यही पनि यो म्युजिक राइटिङ चाहिँ मेरो माध्यम मात्रै हो क्या, it's barely a medium. म जस्तो म कति कुरा भन्छु, I feel like artist भएपछि म्युजिक, फिल्म्स, राइटिङ, थिएटर जेसुकै होस्, यो सबै एक्सटेन्सन मात्रै हो आफ्नै in whatever quest we are in. So मेरो क्वेसन्सहरूको आन्सर खोज्नुको लागि यो चाहिँ मिडियम्स मात्रै हो। पहिला म राइटिङमा थिएँ फर अ लङ टाइम, अहिले म म्युजिकमा अलिकति छु, अब भोलि म फिल्ममा हुन सक्छु। त त्यो चाहिँ सिम्पली एक्सटेन्सन्स मात्रै हो क्या, त्यस्तो लाग्छ।
हजुर हजुर।
त्यसैले ब्यान्ड नब्यान्ड, I mean भयो भने it'd be great to collaborate. म एकदमै कोलाबोरेटिभ आर्टिस्ट हो, I'm open to collaboration.
हजुर
मलाई यस्तो आर्टिस्टहरू मन पऱ्यो भने म गएर कुरा गरिहाल्छु क्या, ल कोलाबोरेट गर्नुपर्छ भनेर। अनि कतिचोटि मैले उहाँहरूलाई एकदम ऱ्याक गरेर चाहिँ हामी गरिहाल्छौँ, अब कहिले मिल्दैन त्यस्तै हो।
हजुर
तर मैले नै बेस नै आफूलाई त्यही कुरामा गरेँ भने त मलाई मुभ अन गर्नु एकदम गाह्रो हुन्छ।
हजुर। हजुरले श्रेया राईसँग कोलाबरेट गर्नुभएको छ नि, त्यो कस्तो एक्सपिरियन्स थियो तपाईँको?
हजुर, एकदम राम्रो। म श्रेया राईको एकदम फ्यान हो, मलाई एकदम मनपर्छ है ऊ। अनि उहाँ चाहिँ न्युयोर्क आउनुभएको थियो, अनि उहाँको एउटा गीत थियो सुनिता भन्ने, उहाँले लेखिसक्नु भएको थियो। त्यो फर्स्ट होल पार्ट कोरस सबै उहाँले लेखिसक्नु भएको थियो, आएर सुनाउनु भयो मलाई। अनि दिवस गुरुङले प्रड्युस गर्नुभयो, दिवस दाइले मलाई सुनाउनु भयो, अनि यस्तो राम्रो लाग्यो। अनि मैले त त्यहीँ सुनेको थिएँ, त्यो दिन बोलाउनु भयो, सुनाउनु भयो, अनि ल केही गरौँ न भन्नुभयो। अनि मैले चाहिँ सेकेन्ड पार्ट लेखेँ त्यही। अनि त्यसपछि त्यही दिन हामीले त्यही दिन गीत सुनेर त्यही दिन लेखेर त्यही दिन रेकर्ड गरेको गीत हो सुनिता चाहिँ। It was great, like she is so amazing. अनि उहाँको त्यो कोरसको मेलोडी यस्तो मिठो छ होइन, त्यो गीत त yeah something I'm proud of, I'm gonna teach my grandkids someday भनेको थियो मैले श्रेयालाई।
हजुर
एकदम राम्रो थियो, रमाइलो। टुर गर्दाखेरि मलाई चाहिँ गीतहरू लेख्नुको लागि अलिकति क्वाइट स्पेस, एकदमै रिफ्लेक्टिभ स्पेस धेरै चाहिन्छ, किनभने मेरो गीतहरू चाहिँ त्यस्तै नै रिफ्लेक्टिभ खालके छ।
हजुर
सो मैले टुरहरू गर्दाखेरि गीत लेखेँ भने पनि त्यो केही हुनुको लागि, सब्सटेन्सियल कुरामा चेन्ज हुनुको लागि चाहिँ मलाई टाइम चाहिँ चाहिन्छ।
हजुर।
सो अब टुर गरिराख्यो भने चाहिँ 2019 भरि टुर भइराख्यो भने चाहिँ म थाहा छैन।
ए भने
यो चाहिँ मेरो आमाजीहरूको पनि एकदमै कन्सर्न, क्रिटिसिजम एन्ड रिक्वेस्ट हो होइन, अलिक नाच्ने खालको गीत लेख, अलिक हाँस्ने खालको।
हजुर।
एन्ड I'm like मलाई चाहिँ थाहा भएन, त्यो चाहिँ धेरै कुराले गर्दा हो। फर्स्ट चाहिँ मेरो सङ्ग्सहरू रिफ्लेक्सनको बारेमा, इन्ट्रोस्पेक्सनको बारेमा भनेपछि these are not sad songs, तर these are true songs. अब मलाई के भन्नु छ भने मलाई कस्तो फङ्क मनपर्छ होइन, फङ्क त अलिक डान्सी खालको हुन्छ, मलाई एकदम फङ्क गीतहरू लेख्नु मन लाग्छ, तर म टेक्निकली सक्दिनँ क्या आफै।
भनेपछि
सो कोलाबोरेसन हुनुपर्छ क्या त्यसको लागि, कि त कोही फङ्क बजाउने साथीहरू आएर मसँग कोलाबोरेट गर्नुभयो भने, म र उहाँहरू गऱ्यो भने maybe there be funk songs होइन। तर त्यो कुरामा धेरै कुरा छ। सो यसो मैले सोचेर फेरि मैले अर्को पनि सोचेर अब म ह्याप्पी गीत लेख्छु भनेर सोचेर त्यो अलिकति I don't think it's Bartika M Rai, it's more like commercially minded.
हजुर हजुर
So त्यस्तो भने मलाई थाहा छैन त्यो एसेन्स के हुन्छ, त्यो कुरा केही पनि थाहा छैन, भोलि हुनु पनि सक्छ नहुनु पनि सक्छ। I love to write happy songs. I really want to write children's songs actually. So पछि म चिल्ड्रेन्स सङ्ग्स एकदम लेख्ने सोचिरहेको छु, तर अहिले नै चाहिँ थाहा छ। मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ आफूले, like it sounds very pretentious, तर मलाई आफूले आफूले सुन्नु, आफूले आफूलाई बुझ्नु, अनि आफूले आफूलाई अन्डरस्ट्यान्ड, यो कुराहरू आफ्नो इमोसन्स बुझ्नु, लाइक मलाई के भयो यस्तो कुराहरू चाहिँ मेरो लागि एकदमै नै इम्पोर्टेन्ट, मेरो प्राथमिकतामा नम्बर वान कुरा यो हो।
त्यही हो। हजुर
I don't know if it sound selfish, तर त्यसरी मैले आफूलाई आफ्नो केयर गर्नु सकिनँ सुरुमा भने मैले कसैको पनि केयर गर्नु सक्दिनँ। सो यो कुरा चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ। सो मैले भोलि गएर मेन स्ट्रिम गीत बनाएँ भने पनि, भोलि गएर मैले अडियन्सहरूको लागि गीत बनाएँ भने पनि फर्स्टमा चाहिँ मैले आफूलाई नै एक्सप्लेन गर्नु सक्नुपर्छ क्या, त्यो मैले किन गरेँ भनेर। सो त्यो प्रोसेस अझै चेन्ज हुन्छ, तर आजसम्म चाहिँ त्यस्तै छ, अर्ग्यानिकली भइरहेछ।
सो म थ्याङ्कफुलै छु त्यो कुराको लागि। मेरो लिसनरहरू जता पनि, लाइक डज not matter कुन कन्ट्री, कुन स्टेट, कुन गाउँमा हुनुहुन्छ, मेरो लिसनरहरू एकदम रिस्पेक्टफुल लिसनर्स, एकदम बुझ्ने लिसनर्स हुनुहुन्छ।
नेपालमा।
मेरो कोही पनि त्यस्तो राउडी लिसनर्स चाहिँ हुनुहुन्न थ्याङ्कफुली। म चाहिँ इन्सपिरेसन भन्दा पनि म चाहिँ नर्मली लाइफको रियाक्सनहरू हो मेरो गीतहरू चाहिँ। मैले लेख्नु थालेको चाहिँ because म अमेरिका मुभ हुँदाखेरि म सडनली डिस्प्लेस्ड एकदमै फिल भएर लेख्नु थालेको हो। अनि इन्सपिरेसन्स भन्दा पनि it's about सबै ठाउँहरू ओर मान्छेहरू ओर स्पेसेस that म जता थिएँ, जता छु, त्यो मोमेन्टमा हुन्छु, त्यस्तोहरूको बारेमा हो। इट्स त्यस्तो इमेजिनरी इन्सपिरेसन्स चाहिँ होइन। कतिवटा गीत लेख्दाखेरि चाहिँ मैले तरलमा चाहिँ सायद तिन चारवटा गीतहरू मात्रै पुरानो हो जस्तो लाग्छ मलाई। तिन चारवटा गीत चाहिँ नयाँ हो। त्यो गीतहरू चाहिँ मैले 2017 र 18मा लेखेको हो, बिम्बाकाश रिलिज गरेपछि। मलाई अलरेडी आइडेन्टिटी क्राइसिस हुने मान्छे हो म, जस्तै धेरैजना लेट ट्वेन्टिजहरूले हुन्छ। अनि म त झनै बिम्बाकाश एल्बम रिलिज गरेपछि मान्छेहरूले मलाई कस्तो रेस्पोन्स दिइराख्नु भएको थियो, मैले त एक्सपेक्ट चाहिँ गरेको थिइनँ। अनि झन् मलाई अर्कै आइडेन्टिटी क्राइसिस भइरहेको थियो। अनि त्यस्तो बेलामा लेखेको गीतहरू भएकोले मेबी अलिकति डार्कर भन्दा पनि कस्तो भन्ने, त्यस्तो डार्कर सुनेको हुनसक्छ, because म नै त्यस्तो कुराहरूसँग डिल गरिरहेको थिएँ आफै प्रत्यक्ष रूपमा।
हजुर हजुर
सो त्यस्तो हुनसक्छ।
हजुर। तपाईँ पहिला लेख्नुहुन्छ अनि त्यसपछि चाहिँ गीतमा ट्रान्सलेट हुन्छ?
चेन्ज हुन्छ, सेटै छैन प्याटर्न। कहिले एउटा वर्ड मात्रै हुन्छ सुरुमा, अनि त्यो वर्डबाट धेरै वर्डहरू हुन्छ। कहिले एउटा कोर्ड प्रोग्रेसन हुन्छ, अनि राम्रो लागेर अनि म त्यसमा गीत भर्छु। कहिले चाहिँ म केही कुराले मलाई एकदमै नै बदर भयो कि त एकदमै नै मुभ गर्यो भने म त्यसको बारेमा अलिकति लेख्छु, अनि चारवटा लाइन हुन्छ, अनि पछि एक्सटेन्सन भएर गीत बन्छ। त्यो चाहिँ एकदम ठुलो कम्प्लिमेन्ट हो है। म नोरा जोन्स कति सुन्थेँ, तर when I was younger मेरो एकदमै ठुलो फेज थियो। मलाई स्टिल उहाँ एकदम मनपर्छ। मलाई रेचल यामागाटा भन्ने एउटा आर्टिस्ट हुनुहुन्छ, सिङ्गर सङ राइटर नै हो। उहाँको सङ राइटिङ स्टाइलले चाहिँ म एकदमै अफेक्टेड छु। उहाँले यस्तै भल्नरेबल खालको नै लिरिक्स झ्याम्मै लेखिदिनुहुन्छ, अनि does not sound cringy at all। अनि उहाँले दामी लेख्नुहुन्छ। अनि उहाँले चाहिँ एकदम सबै कुरा डिआइवाई पनि गर्नुहुन्छ, आफ्नो टुरहरू आफै गर्नुहुन्छ। म उहाँबाट एकदम इन्सपायर्ड छु। मलाई क्याट पावरको पनि सिङ्गिङ स्टाइलहरूबाट I think अलिकति इन्सपायर्ड छु। मलाई रेजिना स्पेक्टर एकदम मन पर्नुहुन्छ। त्यसरी सबसे हेभिली इन्सपायर्ड चाहिँ म उहाँहरूबाट छु। मलाई रेडियो हेड पनि एकदम मनपर्छ, तर उहाँहरू चाहिँ म्युजिक बनाउनु म सक्दिनँ। म टेक्निकली चाहिँ एकदमै अलिकति खल्लो मान्छे छु। I'm not sound technically. मैले पढेको छुइनँ, म्युजिक प्र्याक्टिस गरेको छुइनँ, तर अलिअलि इन्फ्लुएन्सेस चाहिँ त्यताबाट पनि आउँछ। अनि मलाई चाहिँ यता तारादेवी, अर्ना लामाहरू पनि एकदमै मनपर्छ। अनि अलिअलि सङ राइटिङमा चाहिँ उहाँहरूले लेख्नुभएको होइन होला सबै गीत, तर जसले लेख्नुभएको छ, यस्तो हुन्छ, हामीलाई सङ राइटरहरू थाहा पनि छैन क्या त्यो गीतहरूको।
हजुर
तर जे होस्, उहाँहरूबाट पनि म इन्फ्लुएन्स, उहाँहरूको गीतबाट पनि म इन्फ्लुएन्स छु। I would like to be called a writer, song writer first. म जहिले पनि यही कुरा भन्छु है। म्युजिसियन अलिकति मलाई त्यो उपाधि नै हो त्यो दिनु अलिकति, I don't know, because मैले पढेको पनि छुइनँ, म प्र्याक्टिस पनि गर्दिनँ। म्युजिसियन हुनु एकदमै नै लाइक धेरै कमिटमेन्ट र डिसिप्लिन चाहिन्छ क्या। म चाहिँ राइटर हो। मैले राइटिङ गरेको एकदम धेरै भइसक्यो भन्नाले, एकदम धेरै भन्नाले अब मैले लिभ गरेको लाइफमा मलाई हाफभन्दा धेरै, हजुर, मलाई हाफभन्दा धेरै, म 8-9 वर्ष हुँदादेखि लेख्थेँ।
हजुर। बच्चैदेखि लेख्नुहुन्थ्यो हजुरले?
मैले प्रोफेसनली चाहिँ 16 वर्ष जति हुँदादेखि लेखेको हो। सो मैले लिभ गरेको लाइफमा चाहिँ मैले हाफभन्दा धेरै टाइम नै राइट गरेको छु क्या अब। तर म अहिले चाहिँ 16-17 वर्ष हुँदा लेखेको कुरा अलिकति पढ्नु क्रिन्जी मान्छु, किनभने मलाई के के लेखेको कुरा, तर जे होस्, ग्रोथको हिसाबले चाहिँ मैले कति राइट गरिसकेँ।
हजुर।
सो म अलिकति त अनि मैले कस्तो प्रोफेसनल सेटिङमा पनि राइट गरिसकेँ। सो मैले क्रिटिसिजम पनि धेरै पाइसकेँ। सो इन अ वे मेरो ग्रोथ चाहिँ अलिकति झट्टै फर्स्ट टाइम लेख्नुभन्दाको मान्छेहरूभन्दा अलिकति बेटर भयो होला इन अ सेन्स। म I'm also a much better writer than I'm a talker. म लेखेरै बरु राम्ररी बेटर आफूलाई अभिव्यक्त गर्न सक्छु। बोल्दाखेरि के के भन्छु अनि पछि याद पनि आउँछ। तर लेख्नु चाहिँ मलाई, सो मैले कति प्र्याक्टिस गरिसकेँ लेख्नुमा चाहिँ, सो म अलिकति कन्फिडेन्ट पनि छु त्यो कुरामा चाहिँ। त्यसैले पनि म चाहिँ जस्तै मैले भनेँ कि लाइफको रियाक्सनको बारेमा म लेख्छु, सो त्यसरी मैले लेखेको हो। लाइक I don't think मलाई कसलाई प्रुभ गर्नुपर्छ या त त्यो डिस्कसनमा म सामेल हुनुपर्छ, तर it comes very naturally to me in a way. म कोप गर्नुको लागि पनि लेखेको हो लाइफसँग। सो मलाई केही हुँदैन खास। हजुर, अलिक अर्ग्यानिकै छ। यस्तो बसेर मैले लेख्छु भनेर चाहिँ सोच्दिनँ। कहिले कहिले गर्नु खोज्छु त्यस्तो पनि, किनभने मलाई चाहिँ यसो सङ्ग्रह कि त उपन्यास लेख्नु मन थियो है। अनि त्यसरी मैले कति ट्राई पनि गरेँ, एक दुई हप्ता बिहान बिहान लेख्छु कि त कामपछि लेख्छु। That didn't work for me. त्यति बेला चाहिँ मलाई ब्लक हुन्छ।
ए।
तर नर्मल चाहिँ मलाई जति बेला इन्सपायर हुन्छु म त्यति बेला लेखिहाल्छु, लाइक जे छ। म कहिले ट्रेनमा लेख्छु, कहिले काममा छु भने म छिटो छिटो रेस्टरुम गएर यस्तो हेर्छु स्टलहरूमा, अनि कोही पनि छैन भने म रेकर्ड गरिहाल्छु, त्यो लेखिहाल्छु। त्यस्तोहरू म गर्छु।
भनेपछि
म चाहिँ स्टिल यस्तो फ्यानहरू भनेर जस्तो एक्नोलेज गर्नु चाहिँ अलिकति सक्दिनँ। म चाहिँ अलिक अक्वर्ड खालको मान्छे छु त्यस्तो कुराहरू हुँदा। मलाई जति पनि मान्छेहरू चिन्नुहुन्छ उहाँहरूलाई पनि थाहा छ, त्यस्तो स्टारडम चाहिँ खासमा हुँदैन नेपालमा भनेर मलाई थाहा छैन। म नेपालमै पनि बस्दिनँ, म नेपाली गीतहरू गाउँछु तर नन नेपाली वर्ल्डमा बस्छु, त्यसैले पनि हुनसक्छ। सो यस्तो कुराहरूले अब म यस्तो भन्न चाहदिनँ कि यस्तो कुराहरू मलाई छुँदैन भनेको होइन, तर यस्तो कुराहरूले मलाई एकदम धेरै चाहिँ अफेक्ट गर्दैन, किनभने मेरो प्राथमिकताहरूको लिस्टमा चाहिँ यो नम्बर वान छ होइन। It's like एकदम डिप डाउन लाइक 25, 26तिर मात्रै आउँछ, त्यो पनि नेटवर्कको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ यस्तो एक्सपोजर। तर मलाई यस्तो फ्यान यस्तो त अलिकति गाह्रै अप्ठ्यारो लाग्छ। साथीहरूलाई भेटेँ, लिसनर्सहरूलाई भेटेँ भने चाहिँ म यस्तै भाइ बहिनी लाइक साथी भनेर नै ड्राइभ गर्छु। तर यसो चाहिँ म सिङ्गर हुने भए चाहिँ डेफिनेटली प्र्याक्टिस गर्नुहोस्, क्लासेस लिनुहोस्, एकदमै धेरै प्र्याक्टिस गर्नुहोस् अनि सिङ्गर हुनुहोस्, टेक्निकली साउन्ड भएर। तर स्टोरी टेलर यस्तो सङ राइटर हुने भए चाहिँ डेफिनेटली एक्सपिरियन्सेस कलेक्ट गर्नुहोस्, जे पनि लाइक लिभ गर्नुहोस्, सबै कुरामा लाइक फेल गर्नुहोस्, मिस्टेक्स गर्नुहोस्, सबै कुरा गर्नुहोस्। जुनसुकै ठाउँमा जानुहुन्छ एकदमै भिभिडली त्यो ठाउँमा बाँचेर त्यो कुराहरू मेमोरिजहरूको सङ्कलन गर्नुहोस्। स्टोरी टेलर सङ राइटर हुने भए चाहिँ just you have to live your life first. Like 16 years भएर यस्तो 16 इयर्स भएर हरेस नखानुहोस् राम्रो गीत भएन भनेर। लाइफ देखेपछि बल्ल I think you're gonna be able to share your stories or have any stories to share. तर सिङ्गर मात्रै हुने भए चाहिँ अभियसली एकदमै धेरै प्र्याक्टिस गर्नुहोस् अनि एकदमै धेरै सिक्नुहोस्, टेक्निकली साउन्ड हुनुहोस्।
हस्, thank you so much time दिनुभयो।
Thank you, thank you, bye.